हेलो साथीहरू, welcome to my another new mini vlog। आज चाहिँ भ्लग हाम्रो एकदम स्पेसल हुँदैछ, किनकि आज मेरो मोटु, मेरो हेजल, मेरो पुड्के, मेरो डल्लेलाई चाहिँ आज हामी हेल्थ चेकअपको लागि लाँदैछौँ र उसको ब्लड टेस्ट पनि गराउनु छ, because उनीहरूको अब त्यो भित्र किडनी सिडनी केही इफेक्ट रहेछ भने चाहिँ ब्लड टेस्टमा देखिन्छ। सो यो चाहिँ हामीले पहिल्यैदेखि प्लान गरेको थियौँ, तर टाइम मिलिरहेको थिएन। अनि आज चाहिँ मिलेर चाहिँ लान जा लग्दैछौँ हेजललाई। अनि दादाको चाहिँ लुगा लाउने ढङ्ग छैन है, त्यही पनि मरिमरि लुगा लगाइदियो दादालाई चाहिँ। हेजलले लुगा लगाइदिएपछि पुरै वर्ल्ड कपै जिते जस्तो भयो कि दादालाई बल्ल बल्ल लगाइदियो भएर। अनि ऊ पनि दङ्ग पर्छ फेरि उसको दादाले लुगा लगाइदियो भएर हेजल। अनि हामी चाहिँ क्लिनिक जाँदैछौँ हेजललाई लिएर। सो त्यसपछि हामी हेजललाई बोकेर चाहिँ सरर लाएर बाइकमा जान्छौँ। हेजल पनि दङ्ग परेर आज मलाई त घुमिलाने भनेर सोचिरहेको थियो, तर त्यसलाई थाहा छैन आज हामी त्यसलाई कहाँ लाँदैछौँ भनेर होइन। उसले चाहिँ उसलाई घुम्न लाने भनेर सोच्छ क्या। अनि दङ्ग परेर कपाल फरर हावामा कपाल हल्लाउँदै हेजल चाहिँ हिँडिरहेको छ। हेर्नु साथीहरू, पुरा भ्यू इन्जोय गर्दैछ हाम्रो हेजलले चाहिँ। उसलाई चाहिँ बाइक चढ्न एकदम मनपर्छ। अनि त्यसपछि हामी चाहिँ आयो ह्याप्पी पेट्स होइन। अनि यहाँ चाहिँ हेजलको टेस्ट गराउनु थियो। सो हेजल पनि मेरो एरिया हो, मेरो होइन, मेरो हस्पिटल हो यो भनेर चाहिँ एकदम ऊ चाहिँ एकदम डन बनिरहेको थियो होइन। अनि म चाहिँ लिएर बसिरहेको थिएँ उसलाई। अनि त्यसपछि हल्का भिडियो पनि बनायौँ हामी हेजललाई लिएर होइन। अनि त्यसपछि हेजलको चाहिँ थोरै थोरै होइन, थोरै नै हो, ब्लड लियो। त्यसपछि उसको टेस्ट गराउँछ, रिजल्ट चाहिँ अझसम्म आएको छैन। एन्ड उसको चाहिँ अब अलिअलि के के ऊ पनि भएको रहेछ, अब जुन चाहिँ हामीलाई थाहा हुँदैन। अनि त्यसपछि उसले चाहिँ अब हस्पिटल मात्रै लग्यो भने हेजल चाहिँ एकदम निराश हुन्छ होइन, उसले दुखाइदियो मात्रै भनेर चाहिँ उसले चाहिँ रिफ्रेसमेन्टको लागि चाहिँ हामीले दिदीको घर पनि लग्यौँ होइन। बाटोमै पर्थ्यो मेरो दिदीको घर। सो उसलाई त्यहाँ लगेर उसलाई त्यहाँ एकदम रमाइलो गराइदियौँ। अनि उसलाई चाहिँ सुहाएछ, दौडिँदै टोइलेट गएको हेर्नु है। हाम्रो हेजल यति ज्ञानी छ, सुहाउने बित्तिकै दौडिँदै टोइलेट खोज्दै जान्छ कि, अरूको घरमा गयो भने टोइलेट कहाँ छ भनेर खोज्दै जान्छ कि सु गर्नको लागि होइन। अनि त्यसपछि ऊ सु गरेर हिरो बनेर आयो। अनि ऊ पहिला पनि दिदीको घरमा जान्थ्यो, अनि चाहिँ धेरै भएको थियो नगएको। अनि के भएछ, के के गरेछ, नयाँ नौलो के के रेनोभेसन भएछ यो घरमा भनेर हेजल चाहिँ चेक गर्दैछ। हेर्नु है साथीहरू, यहाँ के के छ भनेर। अनि हामी चाहिँ एकछिन बसेर गफ गाफ गऱ्यौँ होइन। अनि हेजल पनि रेस्ट गऱ्यो, उसको ब्लड निकालेको भएर उसलाई पनि गाह्रो भइरहेको थियो। अनि फेरि कान पनि फोहोर भएर सफा गरिदिएको थियो, त्यही भएर उसलाई गाह्रो भइरहेको थियो। अनि हामी चाहिँ हेजललाई लिएर घर आयौँ, किनकि आज हाम्रो बेलुका कहीँ जानुपर्ने प्लान थियो, त्यो चाहिँ अहिले भिडियोमा देख्नुहुन्छ ल। अनि त्यसपछि फाइनली हामी चाहिँ घर पुग्यौँ होइन। हेजल चाहिँ एकदम टायर्ड भइरहेको थियो। अनि मम्मी ड्याडी आउनुभएको थाहा पाएर एकदम एक्साइटेड। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भने साथीहरू, आज चाहिँ हामी के डिनरमा भनौँ न होइन, डिनर जाँदैछौँ, फ्यामिली डिनर। तर हेजललाई चाहिँ हामीले लगेनौँ, किनकि एकदम चिसो थियो बेलुका। अनि मम्मी ड्याडी चाहिँ अगाडि अगाडि जानुभयो, हामी चाहिँ पछि पछि पुच्छर लाएर गयौँ है। पुच्छर लाएर गयौँ, हामी बच्चाहरू हो नि त, त्यही भएर होइन, ठुलो मान्छेको पुच्छर लाग्नुपर्छ अरे। अनि हामी चाहिँ चिया देउराली गयौँ होइन, यहाँ टाकेलमा नयाँ खोलेको छ अरे। अनि फेरि कस्तो छ त्यहाँको फुडहरू यसो एक्सप्लोर गरौँ होइन, अब नजिक भयो भने त सधैँ जान सजिलो हुन्छ नि त। त्यसपछि हामी चाहिँ पुग्यौँ चिया देउराली होइन। त्यसपछि यहाँ चाहिँ हामी गयौँ, गएपछि इन्ट्री गऱ्यौँ। इन्ट्री गरेपछि त्यहाँ चाहिँ एउटा के रहेछ भने साथीहरू, कमोडको बस्ने ठाउँ रहेछ कि। त्यो चाहिँ I don't like होइन, किनकि हामी विदेशी होइन, सो हामीलाई चाहिँ कम्फोर्टेबल हुँदैन कि। अनि सिटै थिएन कि, त्यति मात्रै रहेछ। अनि हामी त्यही बस्नु आएको थियो। अनि फेरि धन्नले फाइनली उतापट्टिको मान्छे उठेर गयो होइन। त्यसपछि हामी चाहिँ ठाउँ सिफ्ट गरिहाल्यौँ कि होइन, कस्तो त्यो अनइजी फिल हुने कि। अनि त्यसपछि हामीले चाहिँ चिया भने चिया देउरालीको स्पेसल चिया मगायौँ। चिया चपाउ चाहिँ हामीले खाने भने यो चाहिँ लिएर आइदिनु भएछ होइन। तर ठिकै छ, त्यहाँ चाहिँ एकदम भिड थियो क्रिसमस भएको कारणले चाहिँ। अनि त्यसपछि मम्मीहरूको मोमो आयो, मम्मीले मोमो खानुभयो, ड्याडीले पनि खानुभयो होइन, हामीले चाहिँ लास्टमा खान्छौँ होइन। अनि त्यसपछि मिठो मिठो लाग्यो अरे मोमो, तर नर्मली सबै मिठो थियो है। अनि त्यसपछि हाम्रो चाहिँ फ्यामिली टाइम भयो, हाम्रो ससेसलाई चियर्स गऱ्यौँ हामीले होइन। ससेस बाइटले पनि ससेस नै मिठो थियो, ओभरअल सबै कुरा मिठो थियो त्यहाँको होइन। अनि त्यहाँ हामीले चाहिँ थोरै फ्यामिली टाइम स्पेन्ड गऱ्यौँ। सधैँ जब जब जहिले बिजी भएर आउँछ नि। मेरो बुढो चाहिँ हेर्नु नि, त्यहाँ खाना नपाए जसरी खान लागिरहेको छ अरे कि भन्दै है फेरि बिचरा। अनि त्यसपछि हामीले फ्रेन्च फ्राई खायौँ, बर्गर खायौँ, सबै कुराहरू मिठो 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 रहेछ त्यहाँको। अनि त्यसपछि हामीले टिकटक नै बनायौँ मम्मी ड्याडीलाई राखेर होइन। अनि फेरि टिकटक पनि हेर्नु होला साथीहरू, मेरो के अरे टिकटकमा टिकटक हेर्नु होला भिडियो। अनि त्यसपछि फेरि हामीले मोमो मगायौँ। अनि मोमो चाहिँ एकदम मिठो लाग्यो होइन, पेट नभरे जस्तो भएर मगाएको, तर पछि यस्तो पेट भऱ्यो कि होइन। अनि लास्टमा अनि हामी बिल पेमेन्ट गऱ्यौँ। त्यसपछि बेलुका भइसकेको थियो, चिसो पनि थियो। अनि मेरो बुढाको तालहरू पनि तोर्पे जसरी। अनि त्यसपछि हामी फाइनली चाहिँ घर फर्क्यौँ साथीहरू। It's a long time चाहिँ हामी त्यसरी बाहिर निस्केको है, नत्र जहिले बिजी बिजी भएर हुन्थ्यो। अनि त्यसपछि एकदम चिसो थियो, चिसो भएको कारणले चाहिँ म चाहिँ एकदम गुटुमुटु भएर बसिरहेको थिएँ होइन। अनि त्यसपछि हामी फाइनली घर आइपुग्यौँ। हेजल एकदम ह्याप्पी ह्याप्पी भयो। र यसरी नै आजको भ्लग चाहिँ हाम्रो यहीँ सक्यो साथीहरू। यो चाहिँ क्रिसमसको दिनको भ्लग थियो है। सो नेक्स्ट भ्लगमा भेटौँला। Bye bye, love you.